हजुर, क्याम्पसमा भएका समस्या र विद्यार्थीहरूले तालाबन्दी गरेको क्याम्पस प्रमुखले अहिले विद्यार्थीको विभिन्न विषयको फर्म भर्ने बेलामा विद्यालय बन्द गरिएको र विद्यालयमा नियमित उपस्थित नभएको, क्याम्पसमा नियमित क्याम्पस प्रमुख नहुँदा विभिन्न कुराहरूको समस्या भएको विषयलाई उठाएर अनेरास्ववियुले विद्यालय क्याम्पसमा तालाबन्दी गरेको छ र त्यो तालाबन्दीलाई कसरी उहाँले सहज बनाउँदै हुनुहुन्छ हामी कुराकानी गर्दैछौँ। 9842635378 मा हामी प्रयास गरिराखेका छौँ। र इलाम क्याम्पस एउटा ऐतिहासिक इलामको पुरानो शैक्षिक संस्था पनि हो, त्यसैले पनि यो महत्त्वपूर्ण छ र त्यो विषयमा अहिले क्याम्पसमा भइराखेको गतिविधिको बारेमा कुराकानी गर्न क्याम्पस प्रमुख रामप्रसाद गुरागाई हामीसँग हुनुहुन्छ। राम सर, हजुर, के भयो समस्या, के भएको हो सर?
हजुर सर नमस्ते।
तपाईँलाई नेपालवाणी एफएमको कार्यक्रम समय सन्दर्भको लाइभमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
हामी सम्पर्क गर्न अघिदेखि खोजिराखेका थियौँ, भइराखेको थिएन। के भएको?
हजुर
विद्यार्थीहरूले ताला लगाउनु भएछ, तपाईँ काठमाडौँमा ढुक्कै बस्नुभयो अरे।
हजुर।
विद्यार्थीहरूको फर्म भर्ने बेला, परीक्षाको के रजिस्ट्रेसन भर्ने बेला, पढाइ हुने बेलामा पढ्नलाई फर्म भर्नुपर्ने विद्यार्थीले फर्म भर्न पाइएन, 25 गतेसम्म मात्रै म्याद छ भनेर विद्यार्थी गुनासो गर्दै हुनुहुन्थ्यो। के कारणले ताला लगाएको रहेछ विद्यार्थीले?
होइन, त्यो फर्म भर्न त समस्या छैन। पहिले उहाँहरूको के थियो भने माग एउटा बिएससी हर्टिकल्चर यहाँ सुरु भएको, त्यसको मुख्य चाहिँ लोकसेवा दिन पाइएन भन्ने उहाँहरूको कुरा थियो।
हजुर,
त्यो यहाँबाट समाधान हुने नभएको कारणले गर्दा त्यो केन्द्रबाट अहिले नीतिगत र प्रशासनिक कारणले रोकिएको हुँदाखेरि म त्यहाँ काठमाडौँ गएको थिएँ यो विद्यार्थीकै कामका लागि, विद्यार्थीकै मागका लागि।
हजुर हजुर।
अनि त्यसका लागि त्यो उनीहरूको विषय चाहिँ अलिकति नीतिगत कुरा भएकोले अलिकति लामो समय कसरत गर्नुपर्ने त्यहाँ परिस्थिति आयो। त्यसले केही समयसम्म म काठमाडौँ बसेँ। त्यसमा यो कृषि
अहिले सफल बनाएर ल्याउनु भयो बिएससी हर्टिकल्चरको?
त्यसको लागि म निकै प्रक्रियामा अगाडि बढेको छु। त्यो राजपत्रमा नलेखिएसम्म चाहिँ त्यो सबैतिर पाउँदैन, तर निवेदन दिँदा चाहिँ अहिले चाहिँ लोकसेवा दिन पाउने व्यवस्थासम्म गराएर म आएको छु।
हजुर हजुर। ए
त्यो चाहिँ कृषि मन्त्रालयमा दुईवटा मिटिङ बस्यो, त्यसले लोकसेवामा परामर्शका लागि पठायो। लोकसेवामा दुईवटा मिटिङ बसेर अनि त्यसलाई अगाडि बढाउने राजपत्रसम्म पुर्याउनका लागि चाहिँ प्रक्रियामा अगाडि बढेपछि म फर्केर आएको छु।
तपाईँ फर्केर आउँदा क्याम्पसमा ताला लागिराखेको छ होइन?
लागिरहेको अवस्था थियो।
के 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 माग राखेर लाउनु भएछ विद्यार्थीहरूले?
कतिपय यहीँबाट समाधान गर्ने कुराहरू पनि छन्, कतिपय चाहिँ केन्द्रबाट समाधान गर्ने कुरा। त्यहाँ हामीले निर्माण गर्न खोजेको थियो, त्यो निर्माण बन्द गर्नु भन्ने उहाँहरूको माग थियो। त्यसलाई पनि त्यो निर्माण बन्द गरेर अर्को ठाउँमा बनाउनु पर्ने हुँदा त्यसका लागि पनि प्रक्रिया अगाडि बढाउन म गएको थिएँ।
के निर्माण कार्य गर्दै हुनुहुन्छ?
त्यो पनि हजुर हजुर,
के निर्माण कार्य गर्दै हुनुहुन्छ?
त्यो निर्माण प्रशासनिक भवन र कक्षा कोठा व्यवस्थापनका लागि पनि आवश्यक परेको हुँदाखेरि एउटा बहुतले भवन निर्माणका लागि म त्यो प्रक्रियामा अगाडि गएँ। प्रशासनिक भवन चाहिँ जहाँ बनाउन खोजेको नक्सा तयार भएको थियो, उहाँहरूले यहाँ नगर्नुहोस् भन्नुभयो। अनि उहाँहरूको माग अनुसार नै त्यसलाई सचेत गरेर त्यसको ठाउँमा अर्को, त्यही ठाउँमा होइन अर्को ठाउँमा जो विश्व ब्याङ्कले पैसा दिनेछ त्यो किन खेर फाल्नु भनेर अर्को ठाउँमा मैले पुल्चोक इन्जिनियर क्याम्पसको परामर्श एकाइसँग परामर्श गरेर एउटा अहिले हालमा भएको 13-14 जुन कोठाहरू छन् त्यसलाई मासेर त्यसको ठाउँमा चाहिँ बहुतले भवन निर्माणका लागि मैले प्रस्ताव योजना माथि पेसेको थिएँ। त्यसलाई उहाँहरूले स्वीकृत पनि गरिदिनु भएको छ।
हजुर।
त्यसलाई हामीले अब अगाडि बढाउनु पर्नेछ। नक्सा निर्माण भइरहेको अवस्था छ। दुई खेप यहाँ चाहिँ इन्जिनियर आएर त्यो स्थलगत अवलोकन गरे। सोइल टेस्ट गर्नका लागि मैले मिसिन पनि पठाएको थिएँ। त्यो चाहिँ बस पार्कबाट मासतिर जान सकेन त विविध कारणले त्यहाँसम्मको अवस्था छ।
के कारणले रहेछ?
त्यसका लागि मैले 18 करोडको प्रस्ताव पेस गरेको थिएँ, त्यो उहाँहरूले स्वीकृत गरिदिनु भइरहेछ।
के कारणले रहेछ सर? हजुर
त्यहाँ चाहिँ 5 तले भवन, एउटा चाहिँ सभा हल 300सम्म क्षमताको सभा हल निर्माणका लागि मैले त्यो नक्सा निर्माण गर्न दिएको छु।
हजुर।
त्यसैले त्यो चाहिँ चाँडो काम गर्नुपर्ने हुँदा आफू त्यहाँ लागे नलगाउँदाखेरि काम ढिलो हुने हुँदाखेरि अलिक लामो समयसम्म त्यहाँ इलामबाट छोडेर काठमाडौँ बस्नुपर्ने परिस्थिति भएको हो।
अब त्यो काम सुरु हुन्छ?
त्यो काम त नक्सा तयार करिब करिब भइसक्न लागेको छ। खालि सोइल टेस्टको चाहिँ बहुतले भवनका लागि चाहिँ त्यो सोइल टेस्टको लागि मैले मेसिन पठाएको थिएँ, त्यो चाहिँ यहाँ आएर टेस्ट गर्न नसकेको अवस्था छ। त्यसलाई पनि म कुराकानी गरिरहेको अवस्था छु माथिसँग, कसरी त्यसलाई अहिले तत्काल त्यो नक्सा तयार गर्ने, त्यसका लागि पछि फेरि हेरौँला भनेर चाहिँ कुराकानी भइरहेको छ। त्यसैले मैले काठमाडौँ बसेर यी विभिन्न काम, एउटा योजना प्रस्ताव प्रस्तुत गरेको छु भवन निर्माणको लागि, सभा हलका लागि, प्रशासनिक बिल्डिङका लागि, होइन चमेना गृह जुन निर्मित भएको छ त्यसको लागि पनि हामीले यहीँबाट गर्न लागेको थियो, त्यो पैसा मैले माथि मागेको छु। अनि सबै कक्षा कोठामा प्रोजेक्टर जडान गर्नका लागि युइसीसँग चाहिँ कुराकानी भयो र यसपालिदेखि सबै त्यो जडान गर्नका लागि त्यसका लागि पनि पहिले मैले 12 लाख ल्याएको थिएँ, त्यो काम सुरु गरेको छैन। अब 17 लाख उनीहरूले स्वीकृत गरिदिएको छ, त्यो पनि म गर्ने तयारीमा छु। सिसी क्यामेरा जडान गर्नुपर्छ सबै कक्षा कोठामा भन्ने उहाँहरूको सुझाव अनुसार त्यसअनुसार मैले त्यो योजना पेस गरेको छु, त्यो पनि उहाँहरूले स्वीकृति गरिदिनु भएको छ। त्यसैले विभिन्न खाले योजना मैले यो चाहिँ आमूल परिवर्तन गर्नका लागि अहिले भइरहेका कक्षा कोठा त्यस्तो किसिमको शिक्षण संस्थामा हुने उपयुक्त किसिमका छैनन्, त्यसैले चाहिँ त्यो सबै निर्माणका लागि मैले योजना प्रस्तुत गरेको थिएँ, त्यसलाई उहाँहरूले स्वीकृति पनि दिनुभएको छ। हामीले काम थालेपछि अनि क्रमशः त्यो रनिङ बिलको आधारमा उहाँहरूले चाहिँ भुक्तानी पनि दिनुहुनेछ। यी विभिन्न कामका लागि म लामो समयपछि खालि मेरो व्यक्तिगत केही पनि छैन, मैले गरेका चाहिँ यहाँ चाहिँ 18वटा जति कामहरू अहिले गरेको छु। अर्को कुरा बिएससी 30 र 50को समस्या गत वर्षदेखि थियो, त्यसलाई समाधान गरेर 50को मैले निर्णय गराएको छु। त्यसमा बिएससी एजीतिर गयो भने सजिलो हुने रहेछ भनेर त्यसको लागि पनि मैले प्रक्रिया अगाडि बढाएँ र एउटा मिटिङमा चाहिँ अब अर्को मिटिङ स्थायी समितिको मिटिङले त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउँछ भन्ने सम्मको कुरा त्यहाँ भएको छ। यी विभिन्न कामको सन्दर्भमा चाहिँ
अब विद्यार्थीहरूले राखेका धेरै मागहरूलाई तपाईँले सम्बोधन गरेर आउनुभएछ त्यसो भने, होइन?
सम्बोधन गरेर आएको छु, तर तालाबन्दी आदि इत्यादि कारणले त्यो चाहिँ सही ढङ्गले चाहिँ बेला पारेर त्यसलाई प्रस्तुत गर्ने मैले पाइरहेको अवस्था छैन।
अब तालाबन्दीलाई कसरी विद्यार्थीहरूसँग बसेर समन्वय गर्दै हुनुहुन्छ?
अनि त्यो चाहिँ तपाईँहरू चाहिँ एउटा चुस्त समिति दिनुहोस् वार्ताका लागि, म बसेर मैले गरेँ अहिलेसम्म भइगरेका कामहरू तपाईँलाई दिन्छु र तपाईँहरूले राखेका मागहरू गर्न सकिने, पुरा हुन सकिने जति म पुरा गरिदिन्छु भनेर मैले भनेर वार्ताका लागि चाहिँ मैले आह्वान पनि गरेको छु।
आह्वान गर्नुभएको छ, तर विद्यार्थीहरू तयार भएनन् नि त, आजदेखि क्याम्पस बन्द गर्नुभयो अरे फेरि।
तर तयार भएन, 400-500 विद्यार्थीको बिचमा बसेर गर्नुपर्छ भनेपछि त्यो चाहिँ सम्भव छैन, त्यसरी चाहिँ हुँदैन भनेर मैले भनिरहेको छु।
एउटा कोर समिति बनाएर आउनुहोस् भन्नुभएको छ तपाईँले।
त्यो सानो समिति तयार गर्नुहोस् र मैलेसम्म
अनि क्याम्पस त फेरि तपाईँहरूले बिदा गर्नुभएको छ नि यति भयो आजैदेखि फेरि, होइन?
त्यो त हामीले बिदा अन्त पनि बिदा भएको छ। यो परम्परा नै 16 गतेदेखि पहिलेदेखि नै बिदा हुने हो। यो बिदा, अनि त्यो बिदालाई हामीले सदुपयोग गरौँ। अरू सबै काम विद्यार्थीले त्यहाँ लेखा आदि इत्यादि ठप्प पारिराखेको अवस्था पनि छ र त्यसले गर्दा टिचरहरूलाई पनि जान असजिलो भएको छ। त्यसैले यो वातावरण सँग्याउनका लागि पनि र सधैँ भइरहेको हिउँदे बिदा अहिले कुनै परीक्षाहरू पनि खास छैन, त्यसैले चाहिँ बिदा गरिएको छ। पछि 8 गतेसम्म बिदा छ, 9 गतेदेखि लाग्ने गरी बिदा गरिएको छ।
अब यो बिचमा तपाईँहरूको सहमति हुन्छ त विद्यार्थी सङ्गठनहरूसँग?
त्यो त मैले चाहिँ संस्थाको हितका लागि गए भएका कामहरू उहाँहरूको सामने राख्छु। उहाँहरूले के गर्नुहुन्छ त्यो त नहुने कुरै छैन, वार्ताबाट नै समाधान हुने हो। मैले करिब यहाँ चाहिँ 18वटा काम अहिले तत्काल गरेर आएको छु। त्यसैले ती कुराहरू उहाँहरूलाई म देखाउँछु अनि योजना पास भएका कुराहरू पनि उहाँहरूलाई देखाउँछु, माथिबाट ल्याएका ती कागजातहरू, अनि त्यस पछाडि उहाँहरूसँग सहमति हुन्छ भन्ने मलाई लागेको छ।
अब विद्यार्थीहरूले यसलाई सहज रूपले लिएनन्, तपाईँको क्याम्पसमा पानी छैन अरे, खानेपानीको समस्या भयो अरे, पठन पाठनमा अवरोध भयो अरे, तपाईँले नियमित विद्यार्थी अन्य शिक्षा क्षेत्रका बुद्धिजीवीहरूसँग छलफल सहमति गर्नु भएन अरे, एकलौटी ढङ्गले काम गरिरहनु भएको छ अरे, आफू खुसी गर्नु भएको छ अरे, दुनियाँ आरोप लागेको छ नि तपाईँलाई त।
त्यो त योजना भएको मुताबिक नै म अगाडि बढेको छु। योजनामा ती सबै कुराहरू छन्, योजनाभन्दा बाहिर गएको छैन, त्यहाँभन्दा बाहिर जाने त कुरै आएन।
पानीको चाहिँ समस्या के हो त क्याम्पसको?
किनभने यो पानीको समस्या भनेको त यो राज्य स्तरको एउटा क्याम्पसले दिन सक्ने कुरा छैन। अब इलाम जिल्लामै पानीको अभाव छ भने त्यो प्राप्त हुने कुरा आएन। तर पहिले चाहिँ भइरहेको थियो, अब हिउँ लागेर अलिकति पानी पाइप भत्किएको छ भन्ने कुरा आइरहेको छ। त्यो यथार्थ के हो त्यसलाई चाहिँ अझै बुझ्नु बाँकी छ। किनभने पानी क्याम्पसमा उम्रिने कुरा होइन, त्यो त नगरपालिकाले दिने हो, हामीले चाहिँ पैसा तिरेर पाइरहेको पानीको अवस्था हो।
हजुर,
त्यसैले त्यो ठ्याक्कै पाइप काटिराखेको अवस्था छैन, पानी पनि अलिकति कम भएको कारणले नआएको भन्नेसम्म सुन्न आएको छ। म काठमाडौँ जानुभन्दा पहिला त्यस्तो अवस्था थिएन, गइसकेपछि यो सिर्जना भएर
नगरपालिकासँग तपाईँले समन्वय गर्दै हुनुहुन्छ?
नगरपालिकासँग मैले समन्वय गर्दैछु।
हजुर,
उहाँहरूको सूचना अनुसार अहिले त्यो पानीकै माथिबाट उँभैबाट अभाव भएको कारणले नि
मुहानमै पानी कम भएको कारणले तपाईँहरूकोमा पनि कम आइराखेको छ।
पानी भएको कारणले भनेपछि अनि हामीले ट्याङ्करबाट ल्याएर चाहिँ त्यसलाई जति पाइपबाट आउँथ्यो त्यस्तो सुविधा त हुँदैन, ट्याङ्कर भनेकोलाई उपलब्ध हुन सक्दैन र त्यो ट्याङ्करबाट ल्याएर हामीले चाहिँ व्यवस्थापन गरिराखेको अवस्था छ।
हजुर, अब जस्तो विद्यार्थीहरूको यो 25 गतेसम्म मात्रै यो फर्म भर्ने म्याद भनेर गुनासो गर्नुभएको छ, के हो त्यो वास्तविकता? तपाईँले विद्यालय क्याम्पसै बन्द गरिदिनु भयो, फेरि बिदा गरिदिनु भयो।
होइन, त्यस्तो त्यो होइन, त्यो यस्तो पठन पाठन मात्रै बन्द हो, अरू त प्रशासनिक कार्य त उहाँहरूले ताला खोल्ने बित्तिकै त नियमित भइहाल्छ, भइरहन्छ।
ए, अरू प्रशासनिक काम नियमित भइरहन्छ।
अब त्यहाँ चाहिँ निर्माणको काम भएको छ, निर्माण सम्पन्न भइसकेको छ, तिनीहरूलाई भुक्तानी दिनुपर्ने छ, त्यो कुराहरू उहाँले रोक्नु भएको छ। त्यो समयमा भुक्तानी भएन भने माथिबाट हामी पैसा ल्याउन सक्दैनौँ अनि क्याम्पसको जान्छ। त्यसैले जो निर्माण छ तिनवटा निर्माणको पैसा तपाईँ बिल भरपाई लिएर आउनुहोस्, तुरन्त हामी दिन्छौँ भनेको छ।
अनि अब विद्यार्थीहरूले ताला लगाइराखेको छ, म्याद फर्म भर्ने म्याद 25 गतेसम्म छ। अब 25 गतेसम्म भएन भने तपाईँले फेरि डबल दस्तुर लिनुहुन्छ होला फेरि विद्यार्थीसँग, त्यो पनि एउटा अप्ठ्यारो स्थिति हुनसक्छ।
हजुर,
त्यस कारणले यसलाई
अब विद्यार्थीको पक्षमा काम गर्ने विद्यार्थीहरू त विद्यार्थीलाई मार्का पर्ने गरी त आन्दोलन गर्नु नै भएन नि त।
त्यही त त्यो चाहिँ जम्मै गलत काम क्याम्पस प्रमुखबाटै भएको हो, विद्यार्थीबाट चाहिँ नि त्यसलाई सहज बनाउन मात्रै तालाबन्दी गरिएको हो भनेको छ विद्यार्थी साथीहरूले।
अन्य कुरामा होइन त, विद्यार्थीकै समस्या विद्यार्थीकै फर्म भर्नलाई रोक्यो भने त त्यो भएन नि त, उनीहरूलाई पैसा नै पाउँदैन, उनीहरूको समस्या हुन्छ। त्यसैले ती लेखा प्रशासनका कामहरू बन्द गर्नु भनेको विद्यार्थीको विपक्षमा जानु हो उहाँहरू,
विद्यार्थी हित विपरीत हुन्छ त्यो।
किनभने त्यो त विद्यार्थीलाई असहज हुन्छ, समयमा गर्नुपर्ने काम उनीहरूले गर्न पाएनन् भने त रोकिन्छ। त्यो मैले गर्ने कुरा होइन, त्यो त माथि केन्द्रको निर्देशन र सूचना हो। त्यसैले विद्यार्थीका कामहरू म अहिले पनि आन्दोलनरत विद्यार्थीलाई, सम्पूर्ण श्रोता मित्रहरूलाई चाहिँ विद्यार्थीको यो शिक्षण संस्था विद्यार्थीको काम कहीँ पनि अवरोध नहुने गरी विद्यार्थी र शिक्षकका अब तलब खुवाउनु पर्ने बिदा अगाडि लेखाको चाहिँ ताला लगाएपछि तलब खान पाउँदैन टिचर कर्मचारीले, अनि सन्तुष्टि नभएपछि उसले पढाउने पनि सम्भव नै भएन, काम गर्ने सम्भव नै भएन।
अनि अब
बिदाको अगाडि घर जाँदाखेरि अलिकति आफ्नो तलब लिएर जानुपर्ने टिचरहरू नपाइराखेको अवस्था छ। निर्माण भएको काम छ, त्यसको पैसा भुक्तानी गर्न लेखा बन्द भएपछि गर्न नसकेको अवस्था छ।
हजुर, अब के गरेर अब समस्यालाई समाधान गर्न हुन सक्छ सम्भावना?
यो त समस्या त वार्ताबाटै समाधान हुन्छ, तर त्यो भिडमा वार्ता होइन, तपाईँको आधिकारिक प्रतिनिधि आउनुहोस् र त्यो आधिकारिक प्रतिनिधिसँग चाहिँ के के समस्या छन्, के के वास्तविक समस्या, वास्तवमा विद्यार्थीको समस्या हो कि बाहिरको समस्या हो। यहाँ चाहिँ पार्टीको नेताले गएर चाहिँ यो क्याम्पस राजा त हामीले चाहिँ बढाएर छ, चाहिँ क्याम्पसलाई बढार्नुपर्छ भन्ने ढङ्गबाट भाषण दिएपछि अनि ताला लागेको छ लेखा प्रशासन आदि इत्यादिमा।
तपाईँ चाहिँ बाधक हुनुभएको छ अरे नि क्याम्पसमा, अरूभन्दा पनि क्याम्पस सिफै बाधक हो र यो क्याम्पसको वातावरण बिग्रियो इलाम कलेजको भन्ने आरोप छ तपाईँलाई।
होइन, त्यस्तो हुँदै होइन, किनभने म आफै त्यहाँ गएको होइन, निश्चित मान्छेबाट सिफारिस भएर गएको, म बाधक म कमजोरी हो भने ती मान्छेले चाहिँ एक दुई वर्षसम्म सोचेर गर्नुपर्ने, ती मान्छे बाधकहरू हुन्, म बाधक होइन।
हजुर,
किनभने सही मान्छे छानेर संस्थामा पुर्याउनुपर्छ, उहाँहरूले सही छानेर म पुगेँ भन्ने मलाई लागेको थियो। अहिले उहाँहरू नै त्यो गलत सोचमा हुनुहुन्छ भने त उहाँहरू सबै तलसम्म उहाँहरूले चाहिँ बाधा फुकाउनु पऱ्यो। उहाँहरू जो जोले सिफारिस गर्नुहुन्छ त्यहाँहरूले आफ्नो पदबाट सबैबाट राजीनामा दिएर नयाँ सिराबाट यसको थालनी भएपछि मात्रै अनि अर्को मोड लिन सक्छ। किनभने यहाँ चाहिँ अध्यक्ष र पार्टी कार्यालयको मिलिमतमा जबरजस्ती विद्यार्थीको काममा बाधा पुग्ने गरी क्याम्पसमा ताला लगाइएको छ।
भनेपछि नेकपा पार्टी नै सिँगै तपाईँका विरुद्ध लागेको हो कि क्या हो त त्यसो भने?
त्यो सिँगै पार्टीभन्दा पनि केही व्यक्तिहरू त्यहाँ लाग्नु भएको छ।
अनि केही व्यक्तिहरूले गर्दा अरू व्यक्तिहरू त हुनुहुन्छ होला, तपाईँको सपोर्टमा कुरा गर्ने साथीहरू त हुनुहुन्छ होला त, फेरि यो असहज वातावरणलाई सहज बनाउन त तपाईँले भूमिका खेल्नु पर्यो नि।
किनभने त्यो सहज बनाउनका लागि म सबैलाई अनुरोध र यो वाणी एफएमको माध्यमबाट पनि अपिल गरिरहेको छु। एउटा यहाँ चाहिँ पात्रको कुरा होइन, यहाँ प्रवृत्तिको कुरा छ। सकारात्मक प्रवृत्तिले हामी सबै लागौँ। मैले काहीँ संस्थाको बिगार्ने काम गरेको छैन। म आइकन धेरै कामहरू सुधार मैले गरिराखेको छु, निर्माणका काम पनि अनि विद्यार्थी कोटाको सन्दर्भमा पनि, नीतिगत कुरा पनि लोकसेवा कृषि मन्त्रालयसम्म गरेर चाहिँ मैले त्यसलाई अगाडि बढाइराखेको अवस्था छ। बिएससी एजी लानका लागि निकै प्रयत्न गरेँ, इलामबाटै चाहिँ फन्ड आएर चाहिँ बाधा गयो भन्ने कुरा आएको छ। किनभने त्यो बिएससी एजीतिर गयो भनेदेखि विश्व ब्याङ्कले दिने, युजीसीले दिने पैसा रोकिन्छ भन्ने कुरा चाहिँ यहाँ सञ्चालक समितिको अध्यक्षले भन्नुभयो। अनि तपाईँहरू कसरी यो चाहिँ नोक्सानमा जानुहुन्छ भन्ने ढङ्गबाट त्यहाँ समितिमा बस्ने मान्छेहरूले सुद्धा भन्नुभएको छ। त्यो मैले एक्लै होइन, अरू साथीले पनि त्यहाँ सुनेको अवस्था छ। त्यसैले चाहिँ म बाधक होइन, अरू नै चाहिँ यहाँ इलाममा भइरहेको प्रगतिको बाधकको रूपमा अरू नै उपस्थित भएका छन्। त्यसका लागि तपाईँहरू जस्तो पत्रकार मित्रहरूले सही ढङ्गबाट केस्रा केस्रा केलाएर सत्य तथ्य के हो, वस्तुगत के हो, वस्तुता के हो, त्यहाँसम्म पुगेर यसलाई निराकरण गर्नका लागि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। म केही होइन, व्यक्ति केही होइन, तर संस्थालाई सर्वोपरि मानेर संस्थालाई अगाडि बढाउनका लागि आम सम्पूर्ण सरोकारहरूलाई म अनुरोध गर्छु। किनभने म बाधक होइन, बाधक तत्त्वहरू नै छ र ती तत्त्वलाई पहिचान गरेर त्यसलाई परास्त गर्नका लागि सम्पूर्ण पक्षलाई पनि म अनुरोध गर्छु। किनभने मैले गरेका काम प्रामाणिक छन्। तपाईँहरूले लोकसेवासँग सम्पर्क गर्नु सक्नुहुन्छ, उमेश मैनालीलाई, त्यहाँको सचिव आनन्द ढकाललाई, त्यहाँको सहसचिव डाक्टर खगेन्द्र सुवेदीलाई तपाईँहरूले अहिले सम्पर्क गरेर सोध्नुभयो भने इलाम क्याम्पसको क्याम्पस आएर के के गरेर त लोकसेवा उहाँहरूले भन्न सक्नुहुन्छ। कृषि मन्त्रालयको सचिव युवक जोशी अनि त्यस्तै सहसचिव रघु विष्ट अनि भीम रिमाललाई तपाईँहरूले सोध्नुभयो भने कतिपटक इलाम क्याम्पसको क्याम्पस प्रमुख आएर कृषि मन्त्रालय मिटिङ बसेर के के भयो त्यो तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका भिसीसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ इलाम क्याम्पसको क्याम्पसले के के गर्यो त यहाँ एक महिना आएर। त्यस्तै रजिस्ट्रार निवर्तमान भर्खरै दिल्ली उप्रेतीलाई तपाईँले सोध्नु सक्नुहुन्छ, किनभने उहाँहरूले भन्नुभएको छ यो त्रिभुवन विश्वविद्यालयले डिन कार्यालयले गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छ। किनभने त्यो सुरुमै लोकसेवा दिन पाउने व्यवस्था गरेर त्यो चाहिँ पठन पाठन सुरु गर्नु पर्थ्यो, तपाईँहरूले हतारमा गर्नुभयो। त्यसैले यो प्रक्रिया राजपत्रसम्म ननिकाले त्यो विषयमा राजपत्रमा प्रकाशित नहुन्जेली यी समस्या झेल्नुपर्ने हुन्छ। त्यो कामको उठान तपाईँले गर्नुभएको छ। यो नीतिगत कुरा भएको कारणले गर्दा कुनै एउटा मिटिङ र बैठकले टुङ्ग्याउँदैन, लामो समय लाग्छ। यसमा निरन्तर तपाईँहरू लाग्नुहोस्, हाम्रो पनि साथ सहयोग छ भनेर चाहिँ त्यहाँको बाँसकोटा सरले, अहिलेको भिसीले धर्मकान्त बाँसकोटा सरले पनि भन्नुभएको छ। र त्यसै गरी ती तिनवटा ठाउँमा तपाईँहरूले बुझ्नुहोस्, किनभने मैले गरेको काम चाहिँ मैले यहाँ त्यसै अनर्गल प्रचार गरेको छैन।
तपाईँले गर्नुभएको काम यहाँ कसैले पनि थाहा पाउनु भएन। तपाईँ चाहिँ कहाँ काममा जानुभयो, के गर्नुभयो कसैलाई थाहा भएन, विद्यार्थीहरूलाई थाहा भएन र विद्यार्थीहरूको आफ्नो सरोकारको विषयलाई उहाँहरूले उठाउनुभयो। अब यो समस्यालाई चाँडोभन्दा चाँडो समस्या समाधान गर्नेतर्फ तपाईँ लाग्नुहोला, हाम्रो आग्रह थियो। हाम्रो तर्फबाट गर्ने भूमिका हामीले गरिराखेका छौँ। हिजो विद्यार्थीसँग कुराकानी गऱ्यौँ, विद्यार्थीका कुरालाई हाम्रो समाचारमा समेट्यौँ। आज तपाईँसँग कुराकानी गर्दैछौँ कार्यक्रम समयमा, समय सन्दर्भमा र तपाईँ र विद्यार्थी बीच देखिएको समस्या बाहिर जसले जेसुकै खेलोस् तर मरब क्याम्पसको पठन पाठन र विद्या त्यो कलेजको जुन साख थियो त्यो नगिरोस् भन्ने हाम्रो कामना।